सासू आमा जस्तै हुनुहुन्छ उहाँ, त्यही भएर मात्रै मैले गरेको, नत्र म त्यस्तो गर्ने खालको मान्छे पनि होइन। अनि मैले त्यो भिडियो चाहिँ डिलिट गरेँ। अनि कुरा चाहिँ हुँदैन, बुढा विदेश छ भने अर्कैलाई ल्याएर केरा दिने काम चाहिँ गर्नु हुँदैन। आन्टीलाई चाहिँ तर नसकिने रहेछ है। आन्टी त लास्टै खतरा मान्छे। हेलो नमस्ते सेवारो, हजुरहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ र म चाहिँ उता धान रोपेको ठाउँमा जान्छु। अनि म पनि धान रोप्छु। आफ्नैमा नभए नि अर्काकोमा रोपेर चित्त बुझाउनु पऱ्यो नि होइन। अनि त्यो के अरे आफ्नोमा नभए पनि आफू त्यो रोपेर चित्त बुझाउँदा चाहिँ हुन्छ। तर अर्को कुरा चाहिँ हुँदैन, बुढा विदेश छ भने अर्कैलाई ल्याएर केरा दिने काम चाहिँ गर्नु हुँदैन। अनि अर्को कुरा बुढी विदेश छ भने केटी लुकुर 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 घुमाएर केरा दिने काम पनि गर्नु हुँदैन, धान रोप्ने काम चाहिँ गर्नु। म चाहिँ उता धान जानु पर्छ, अब धान रोप्दै हुनुहुन्छ नि त। मलाई बोलाउनु ल, यहाँबाट नबोलाउनु, यहाँ भ्लगमा किन प्र्याङ्क गरेको? अब मैले हिजो प्र्याङ्क भिडियो बनाएको थिएँ, अनि मेरो मम्मीको चाहिँ पाए त किन भिडियो बनाइदिएको भन्दा मलाई गाली गर्दै हुनुहुन्छ। हँ? अब तपाईँको नि पालो आउँछ नि। अघि ढुङ्गेनी नि आन्टीलाई नि गरिदिएको छु। होइन हो, मैले जोडी मिलाइदिनु आँटेको छुइनँ। ए हावा त ए मेरो बुढी त यति मजाले काम गर्दो रहेछ, म अझै पैसा पठाइदिनु पऱ्यो भनेर अझै लम्की लम पैसा पठाइदिनु। ओइ तर खुट्टा गाडिन्छ त बहिनी।
धानबारीमा चाहिँ कहाँ पसेको ल हेर।
अबुई होइन, नबिगारी पस्ता त हुन्छ हौ। हामी पनि अबुई।
भाउजूले अहिले कुटाइ भेट्छ है।
तर खुट्टा डुबी जाँदो रहेछ नि त। अनि यहाँ यत्रो यत्रो बिडा हालेर भोलि पर्सि नालीको पानीले यत्रो यत्रो आउँदैन।
आउँदैन।
रोपाइँ गर्ने मान्छे पनि हुनुहुँदो रहेछ।
छौँ नि हामी।
मम्मी उठ्यो, अब त्यहाँबाट यसो जानुपर्छ।
सीतालाई आउनु न त। भाउजूले अहिले कुटाइ नाटक पार्दा।
गाह्रो छ हौ, गाह्रो छ साथीहरू। ल म रोप्छु अब धान।
हिजो त
यसरी त्यो बुढी मान्छेलाई त्यसो गर्ने हो यो भाउजू?
बाउलाई जत्तिकै भएन हौ, म त मरो हो। एकछिन है यहाँ।
फेरि यतै पो देख्नु त फेरि।
आन्टीको भिडियो बनाएको छोरी रिसाएर होइन डिलिट गर्ने बेला भयो। तर
होइन नि त, अनि बिचरा हेर्नु त हाम्रो मम्मी कस्तो भएको थियो त्यहाँनिर।
इमोसनल्ली हुनुभएको थियो नि।
अन्त नि बुढाबुढी मान्छेहरूलाई त्यसो होइन नि, हामी बरु बरु हुन्छ कि। खटी भाउजू।
तर क्या बहिनी साँच्चै भन्नुपर्दा मैले आन्टी त्यत्रो इमोसनल हुनुहुन्छ भनेर सोचेको नि थिइनँ हौ।
अनि हाम्रो मम्मी बिचरा कति सोझी हुनुहुन्छ त नि।
अँ त्यहाँदेखि चाहिँ साँच्चै थाहा भयो कि आन्टी यति सोझी हुनुहुँदो रहेछ कि।
केही मेरो केही छ।
साँच्चै सोझी क्या आन्टी त्यहाँ। तर कसम मैले सोचेको नि थिइनँ आन्टी त्यति इमोसनल्ली हुनुहुन्छ भनेर क्या।
नगर्नु है हाम्रो भाउजू बिचरा मम्मी रुँदै फोन गर्नुभएको थियो।
दाजुले केही गर्नु।
म नआएको भए यो धान रोपाइ सिद्धिँदैन थियो, रहन्थ्यो।
अँ रहन्थ्यो।
रहन आँटेको थियो।
म आउँदिनँ पनि भनेको थिएँ, तर तपाईँ आउनै पर्छ बाध्यताले भनेर बोलाएपछि मात्रै म आएको हो। यतिको गफ दिँदा नेपाल चल्थ्यो होला सायद। यस्तै यस्तै गफले मन्त्रीहरूले देश चलाएका छन्। तर यो आली किन फुटेको यार?
कहाँ राम्रो जरो पानीमा फोहोर पानीमा।
वा हामीले धान रोपिसक्यौँ, धान पनि रोपिसक्यौँ। म चाहिँ अहिले आएको भर्खरै, ऊ आन्टी जाँदै हुनुहुन्छ खासै। अनि हाम्रोमा चाहिँ खेत छैन, तर मलाई चाहिँ अब माइतमा चाहिँ लास्टै धेरै खेत छ, माइतमा सघाउनु जानु पनि पर्ने हो। नानी सानो छ कति, मेरो मम्मीलाई मिस गरेको छु मैले, कति काम गरिन्थ्यो।
अहिले त छैन नि हो। धेरै मिस गरेको छु है आमा। अब बाध्यता छ, बाबु सानो छ, गएर म त के गर्नु, नानी सानो छ, खाजासम्म पकाइदिउँ भन्दा नि भरे लडेर कता पछि मात्रै जान्छ, म त डर पो लाग्छ अर्काको नाठोहरू फेरि। यहाँनिर बडीगाडै बडीगाड छ यहाँ, सक्यो रोपेर। मैले सुँगुरलाई नस्पाती टिप्नु आएको, ऊ तल पनि रोप्दै हुनुहुन्छ धान मजाले। कस्तो दामी बिहाड हेर्नु न धानको। नस्पाती आएको, नस्पाती नै छैन। न मेरो दुर्गेश काम मेरो भाग्ने भाडुली कम्मर तिन ठाउँ भाँच्ने, कोही आएछन् खोलामा मेरो टाउको तिम्रो टाउको झोलामा। यहाँ नस्पाती टिप्न आएको, के नस्पाती नै टिप्न सकिँदैन। यो चाहिँ हाम्रो सुँगुरलाई लगेर दिनुपर्ने हुन्छ। सुँगुर ऊ माथि छ, प्रतीक्षामा छ सुँगुर, टक्क कहिले ल्याइदिन्छ र खाइदिन्छ भनेर। तर यहाँनिर यस्तो पाकेको टाइपको चाहिँ खाना हुन्छ है, यो कस्तो मिठो हुन्छ। तर यो बिग्रेको छ, यस्तोहरू मिठो हुन्छ क्या। ए यो मिठो हुन्छ।
स्वार्थी यो संसार नपुगी 18, खै के को हतार, माग्न आउँछन् बजार, माग्न आउँछन् बजार। छैन म।
मैले जुन हिजोको प्र्याङ्क भिडियो लगाएको थिएँ त्यो प्र्याङ्क भिडियो चाहिँ मैले हटाएँ, किनभने उहाँको छोरी जुन हाम्रो बहिनी होइन, उहाँले चाहिँ मेरो ममलाई किन यस्तो गर्नुभएको, सोझी मान्छेलाई भन्नुभयो। अनि मलाई पनि कस्तो नराम्रो लाग्यो क्या। अब मैले गर्न त केही नै गरेको होइन, सामान्य प्र्याङ्क हो, त्यो केही नै होइन क्या। मैले चाहिँ केही नै होइन, सानो कुरा हो, तर पनि उहाँ चाहिँ एकदमै आँसु झार्नुभयो। सानो कुरा मतलब मलाई केटासँग देख्नुभयो अरे नि भने होइन, अनि उहाँले होइन भनेदेखि मम्मीलाई सोधौँ भने नसोधौँ, त्यति हो प्र्याङ्कै, त्यतिमा रुनुभयो। अनि मलाई नराम्रो लाग्यो, जस अब उहाँ सोझी मान्छे होइन, तर मैले त्यस्तो त्यो सोझी देखेर त्यस्तो गरेर पनि होइन, म चाहिँ एकदमै उहाँसँग नजिक क्लोजली होइन, मेरो सासूले थाहा पाइहाल्नुहुन्छ, मेरो सासू पछाडिको क्लोजली मेरो सासू आमा जस्तै हुनुहुन्छ उहाँ, त्यही भएर मात्रै मैले गरेको, नत्र म त्यस्तो गर्ने खालको मान्छे पनि होइन। अनि मैले त्यो भिडियो चाहिँ डिलिट गरेँ। अनि अब आउँदो दिनहरूमा राम्रो राम्रो भिडियो ल्याउने छु। हजुरहरूले like, share, comment, share, subscribe पनि गर्नुहोला। आजको भ्लग चाहिँ एकदम छोटो भयो, तर यस्तो रहेछ जीवनमा। अब कस्तो भने यस्तो हो क्या, हाम्रो पाँचथर फिदिमतिर चाहिँ प्र्याङ्क भिडियो केलाई भनिन्छ, किन गरिन्छ भन्ने कुरा कतिलाई थाहा नै छैन क्या। त्यो पच्नै नसकिने क्या, पच्नै नसक्ने भनौँ न होइन। अब ए पुरा आन्टीलाई क्या नेगेटिभ एनर्जीहरू दिएको जस्तो लाग्ने क्या, म भाइब्स त्यस्तो पाएँ क्या मैले। अनि त्यही भएर त्यो भिडियोलाई चाहिँ मैले डिलिट गरिदिएँ होइन। अब कसैको जिन्दगीलाई नेगेटिभ वेले भरिएको मान्छेहरू छन् एक दुईजना, अनि उनीहरूले चाहिँ नेगेटिभ कुराहरू गरेको सुन्छु, अनि उहाँलाई असर पुग्छ भनेर मैले चाहिँ त्यो भिडियोलाई डिलिट गरिदिएँ। अनि अर्को कुरा, ठुलो कुरा होइन, पिटिकै होइन, 2 मिनटको प्र्याङ्क भिडियो हो त्यति। मलाई केटासँग देख्नुभयो अरे नि भन्दा कसले भनेको भन्दा मेरो सासूले भनेको, त्यति हो, त्यति हो, प्र्याङ्क भिडियो नै त्यति थियो। र पनि ठिक छ, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा आउँछु, बाई बाई।